डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले प्रश्न गर्न पाउनुपर्छ। तपाईँले मलाई प्रश्न सोध्न पाउनुपर्छ। सरकार बाहिर रहँदा पनि पाउनुपर्छ, सरकारभित्र रहँदा पनि पाउनुपर्छ। मिसन रोजगारी नेपाली कङ्ग्रेस पार्टीले केही समय अगाडि सुरु गरेको अभियान हो। यो अभियानमा हामी लोकल गभर्मेन्टलाई जोड्छौँ, प्रोभिन्सियल गभर्मेन्टलाई जोड्छौँ र नेपालको यो 5 वर्षको सेन्टरमा सबैभन्दा महत्त्वपूर्ण कुरा संविधानमा लेखिएको छ, रोजगारी मौलिक हक हो भनेर। त्यो संविधानमा लेखिएको कुरा प्रत्येक नेपाली युवाले पाउने अवस्था सृजना गर्छौँ भन्ने संकल्पका साथ 5000 नेपाली युवाहरूको लागि फेलोसिप प्रोग्राम, त्यसको हामीले कार्यक्रम बनाएका छौँ। वैदेशिक रोजगारीको सन्दर्भमा हामी एकदम प्रष्ट छौँ। हामी अझै केही वर्ष हाम्रा साथीहरू विदेशमा रोजगार जानुपर्ने अवस्थाबाट हामी कहीँ कतै चर्को नारा लगाएर मात्र मुक्त गर्न सक्दैनौँ। तर यो क्षेत्रमा व्यापक सुधारको आवश्यकता छ। नेपालभन्दा बाहिर कोही पनि वैदेशिक रोजगारीमा जानुहुन्छ र वैदेशिक रोजगारीमा जाने अनुमति नेपालको सरकारले दिएको हो भने उसले सोचेदेखि फर्किने बेलासम्म सम्पूर्ण रूपमा उसको गार्जेन नेपाली राज्य हुन्छ। सोसल सेक्युरिटी, कोखदेखि शोकसम्म, प्रजनन स्वास्थ्यको अधिकार, गर्भावस्थामा महिलाले प्राप्त गर्ने अधिकार, फ्री एजुकेसन, फ्री हेल्थ र यस पछाडि गएर रोजगारीमा हामीले गर्ने हाम्रो आफ्नो टार्गेटेड रोजगारीका हाम्रो लक्ष्यहरू र कोही व्यक्तिले मृत्यु संस्कार गर्नका निम्ति समेत उसँग रकम छैन भने त्यो कोखदेखि मृत्युसम्मको सम्पूर्ण चक्र एउटाभित्र सामाजिक सुरक्षाको कार्यक्रमहरू कसरी गर्न सकिन्छ र यसको एक्सपेन्सेस कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले डिटेल वर्कआउट गरेका छौँ। नेपालको क्लाइमेट चेन्ज सबभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने विषयहरूमध्ये हो। यसलाई हाम्रो डेभलपमेन्टको इन्टिग्रल पार्ट बनाउनुपर्छ र नेपालले अहिले पछिल्लो समयमा Green Climate Fund, Loss and Damage Fund, यसै गरिकन वर्ल्ड ब्याङ्क एडिबीले जुन छुट्याएको क्लाइमेट फाइनेन्सिङ छ, यसबाट जुन फाइदा लिनुपर्ने हो त्यो फाइदा लिन नसकेको सन्दर्भमा हाम्रो कुन कुन कानुनले अवरोध सृजना गरेको छ ती कानुनहरूको सन्दर्भमा हामीले आइडेन्टिफाई गरेका छौँ। हाम्रो सन्दर्भमा स्पोर्ट्स इकोनोमी चाहिँ हामीले ठुलो मिस गरिरहेको कुरा हो। स्पोर्ट्सको सन्दर्भमा यसलाई ठुलो नेपालको इकोनोमीको एउटा पार्ट बनाउन सकिन्छ। स्पोर्ट्स हामीले डिप्लोमेसीको रूपमा पनि युज गर्न सक्छौँ। खास गरी नेपालको क्रिकेटको लागि एउटा तटस्थ एउटा आयोजनाको केन्द्र हुन सक्छ। केही यस्तो नेपालको युनिक हाम्रो अपर्च्युनिटिज, हाम्रो निसहरू हामीले प्राप्त गर्न सक्छौँ। यो उच्च उचाइको प्रशिक्षणदेखि लिएर एडभेन्चर स्पोर्ट्सको नेपाल सेन्टर बनाउन सक्छौँ। जनताको भान्सालाई कसरी सस्तो बनाउने, महँगीबाट राहत भएन भने आम्दानी बढ्यो तर खर्च चाहिँ जति पनि गर्नुपर्ने अवस्था आयो भने पनि यसबाट हाम्रो जीवनस्तर सुध्रिने। हाम्रो ब्याङ्कमा प्रयोग नभएर बसेको यति धेरै मौजदात छ। त्यो मौजदातको प्रयोग कहाँ लिएर गर्ने भने पब्लिक प्राइभेट पार्टनरसिपमा, ती ठाउँहरूमा इन्फ्रास्ट्रक्चरमा सरकारले लगानी गर्छ र त्यहाँ रियल स्टेट डेभलप गर्ने काम कसले गर्छ भन्दा प्राइभेट सेक्टरले गर्छ। तर शर्त के हुन्छ, अत्यन्तै लो कस्टमा नागरिकहरूले घर किन्न पाउनुपर्छ, अफोर्डेबल हाउसिङ पाउनुपर्छ। खानेपानी अर्को हाम्रो महत्त्वपूर्ण कमिटमेन्ट हो। खानेपानीको ठुलो सङ्कट भोगिरहेको, मधेसले सङ्कट भोगिरहेको छ। अहिले पनि थुप्रै ठाउँहरूमा घन्टौँसम्म खानेपानीको लागि कुर्नुपर्ने अवस्था छ। खानेपानीको होलिस्टिक हाम्रो अप्रोच के छ यसको बारेमा चर्चा गरेका छौँ। 5 वर्षमा 115 खरबको अर्थतन्त्र कसरी बनाउनुहुन्छ, यो हामीले पाँचौँ वर्षमा जाँदै गर्दाखेरि करिब करिब 7.5% सम्मको ग्रोथ हुँदै गर्दाखेरि यो सम्भव छ। र यसको निम्ति चाहिँ मैले अघि नै भने हामीले सेकेन्ड जेनेरेसन रिफर्म गर्ने, हामीले प्राइभेट सेक्टरको व्यापक रूपमा मोबिलाइजेसन गर्ने, एफडिआईलाई व्यापक रूपमा नेपालभित्र ल्याउन सक्ने र खास गरिकन हामीले क्यापिटल आउटपुट रेसियोलाई ठिक ठाउँमा राख्न सक्यौँ, इन्फ्लेसनलाई ठिक ठाउँमा राख्न सक्यौँ, हाम्रो पोलिसीलाई ठिक ढङ्गले इन्सेन्टिभाइज गर्न सक्यौँ र हाम्रो पब्लिक फाइनेन्सलाई ठिक ढङ्गले मेन्टेन गर्न सक्यौँ, सरकारको साइज घटायौँ, हामीले चाहिँ एक्सेसको मोनिटाइजेसन गऱ्यौँ, डिजिटल गभर्नेन्स गऱ्यौँ र प्रो ग्रोथ पोलिसीबाट प्राइभेट सेक्टरलाई इन्करेज गर्न सक्यौँ भनेदेखि भने यो सम्भव छ।